स्वस्थ र सभ्य समाज निर्माणको लागि खेलकुद संस्कृतिको विकास गरौँ। खोटाङ अब विकासमा पनि दौडनुपर्छ। प्रथम बृहत खोटाङ हलेसी साहित्यिक सांगीतिक तथा पर्यटन महोत्सव 2081 बैशाख 31 देखि ज्येष्ठ 10 गतेसम्म हुन गइरहेको बृहत महोत्सवमा पाल्नुहुने तपाईँ सम्पूर्ण खेलकुद प्रेमी अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र म औपचारिकतामा प्रवेश गर्छु। नेपालको सम्पत्ति र सम्मान हौ तिमी वैकुण्ठ, नेपालको सम्पत्ति र सम्मान हौ तिमी वैकुण्ठ, निशुल्क पाएको उपहार दान हो तिमी वैकुण्ठ, रचेर विश्वमा इतिहास, रचेर विश्वमा इतिहास, राखेर कीर्तिमान देशको विश्वमा चिनाउने नेपालीको शान हो तिमी वैकुण्ठ। धन्यवाद। यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमको मूल समारोह समारोह समितिको अध्यक्ष, खोटाङ युवाहरूको प्रेरणाको स्रोत व्यक्तित्व आदरणीय सनबहादुर राईज्यू, जो जिल्ला समन्वय समिति खोटाङको प्रमुख हुनुहुन्छ, हाम्रो निम्तो निवेदन र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने दक्षिण एसियाली धावकहरूको महागुरु, अघि पनि बताइसक्नु भएको छ उद्घोषकज्यूले, कीर्तिमानी धावक, एक होइन चार चारचोटि ओलम्पिकमा सहभागी भएर आउनुभएको नेपाली खेलकुदको जिउँदो इतिहास आदरणीय वैकुण्ठ मानन्धरज्यू, हाम्रो निम्तो निवेदन र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हलेसी तुवाचुङका आदरणीय नाना नगर प्रमुख विमला राईज्यू, यस मेरो आफ्नै मातृ नगरपालिकाको नगरपिता तीर्थ भट्टराईज्यू, समय अभावका कारण खोटाङ जिल्लामा पाइला बाटोको लागि, पसिना माटोको लागि, हाम्रो सम्पूर्ण जीवन खोटाङ्गे जनताहरूको लागि भनेर सक्रिय रूपमा जीवन व्यतीत गरेर राजनीति गरिरहनुभएका तपाईँ मञ्चमा बस्नुहुने तपाईँ सम्पूर्ण दलका प्रमुख तथा प्रतिनिधिहरू, निर्वाचित तपाईँ सम्पूर्ण जनप्रतिनिधिहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा समापन गर्नको निम्ति आर्थिक, भौतिक, नैतिक र वैचारिक रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, मैले यहाँ उच्चारण गर्नु छुटाएँ भने त जीवनमा महापाप हुनेछ। खोटाङ जिल्लाको सम्पूर्ण सुरक्षा निकायको प्रमुखज्यूहरू, आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, हामीले गरेका प्रत्येक घटना र परिघटनाहरूलाई विश्व सामुसम्म पुर्याउनु हुने तपाईँ सम्पूर्ण कलमजीवी साथीहरूलाई एकमुष्टमा यो महोत्सवको पहिलो सेसन एथलेटिक्स विधातर्फ एकमुष्टमा न्यानो स्वागत, जोजोलपा, नमस्कार हो। र मैले यहाँ धेरै नबोल्ने भन्ने कुरा छ, म तिनवटा विषय मात्र कुरा गर्छु। म धेरै मान्छे म के बोल्छु र के गर्छु भन्ने सबैलाई थाहा छ। अस्ति भर्खरै मात्र मैले WHO को एउटा रेकर्ड हेरेँ, मुटु रोगका कारणले विश्वमा दिनमा 2000 मान्छेहरू मर्दा रहेछौँ। म अन्यथा नलिनु होला, रामदंगल दाई कुनै समयमा 16 वर्षको हुँदाखेरि उहाँ 55 किलो हुनुहुन्थ्यो। उहाँको तौल बोक्ने एङ्कल र नि यही नि र यो एङ्कल हो, आज 75 केजीको हुनुभएको छ। भनिसकिसके पछाडि त्यो शरीरलाई लोड हुँदै गर्दाखेरि हड्डी पनि खिन्छ होला, मोटो मान्छेहरूलाई प्रेसर पनि बढ्छ होला, सुगर पनि बढ्छ होला। छोटोमा भन्नु खोजेको मैले यति मात्र हो, हामी दैनिक दिनमा 1 देखि 1.5 घन्टा दौडिनु हो भने हाम्रो मस्तिष्क स्वस्थ रहने भयो, शरीर स्वस्थ रहने भयो, हाम्रो सुगर प्रेसरहरू पनि स्वस्थ रहने भयो भनेदेखि हामीले जिल्लामा किन ठुला ठुला अस्पतालहरू पैसा खर्च गरेर अस्पताल बनाउनु, बरु त्यसको सट्टामा ठुल्ठुला ट्र्याक एन्ड फिल्ड भएको एथलेटिक्सको खेल मैदानहरू, ठुला ठुला बहुउद्देशीय अर्पण हलहरू बनाउनु पर्छ भन्ने बहस मात्र छेड्न खोजेको यहाँलाई निवेदन छ। विकास भन्ने बित्तिकै 70 वर्ष सङ्घर्ष गरिसके पछाडि नेपालमा संविधान आयो। विकास भनिसके पछिल्लो समयमा विकास भनेको चाहिँ रोड र भवनलाई मात्र बुझिन्छ, तर यहाँ यो रोडमा हिँड्ने मान्छेहरू यो नगरपालिकाबाट 6 महिनामा 900 मान्छेहरू बसाइ सरे, किन सरे? त्यो छलफल र बहसको विषय बन्नुपर्छ। विद्यालयहरू ठुल्ठुलो भवन छ तर विद्यार्थीहरू अहिले छैन, यसका विषयमा पनि छलफल र बहस बन्नुपर्छ। संविधानमा उल्लेख भएको विषय खेलकुद हाम्रो मौलिक अधिकारभित्र पर्छ। छुट्टिएका कुल बजेटहरूमध्ये खेलकुदमा कति प्रतिशत पैसा छुट्टियो भन्ने पनि बहस हुनुपर्छ।
राष्ट्रिय खेलकुद परिषदमा 183वटा सङ्घहरू दर्ता हुँदै गर्दाखेरि इतिहासमा एथलेटिक्सले कतिवटा मेडल हान्यो ओलम्पिकमा, एसियनमा र दक्षिण एसियाली गेमहरूमा, यसको विषयमा बहस हुनुपर्छ। मेरो पालाको वीरेन्द्र सिल्ड, अहिलेको राष्ट्रपति रनिङ सिल्ड खोटाङ जिल्लामा गराउन निकै दुःख छ। विशेष गरी एथलेटिक्ससँग आबद्धता जनाउनु भएको राष्ट्रिय अन्तर्राष्ट्रिय मेडलीहरू हुनुहुन्छ। यहाँ आदरणीय धनीराम चौधरी पनि मैले देखिराखेको छु। विनम्रतापूर्वक निवेदन गरौँ, यहाँ हामी दुई चारजना मान्छेले 10-20 दिन भात नखाने हो भनेदेखि त्यो राष्ट्रपति रनिङ सिल्डको कुनै पनि विधा हुने अवस्था छैन। त्यो किन भयो, यो बहस हुन जरुरी छ। यसपालि यहाँ लगभग रेकर्ड हेर्दै गर्दाखेरि 350 जना बाहिरबाट पाहुना आउनुभएछ र स्थानीय साथीहरू गर्दै गर्दाखेरि हामी लगभग 400 भन्दा बढी मान्छेहरू कुद्यौँ। तर आज यहाँ रूपाकोट मजुवागढीमा 21वटा माविहरू हुँदै गर्दाखेरि विद्यार्थीहरू किन सहभागी भने यो विषयमा समीक्षा हुनुपर्छ। यी र यस्ता विषयहरूलाई समीक्षा र बहसको विषय बनाउनको निम्ति हामीले खेलकुदको आयोजना गरेको यहाँलाई विनम्रतापूर्ण निवेदन गर्छु। दिक्तेल बजारमा 10वटा फार्मेसी छ। सत्य कुरा बोल्नुपर्छ, म मुटुबाट बोल्ने मान्छे। दिनमा लागु पदार्थजन्य ट्याब्लेटहरू 350 बिक्री हुन्छ। मैले यो विषयमा बेला बेलामा आदरणीय प्रणव पुरुषोत्तम खड्का, जसले यो इभेन्टलाई साँच्चीकै मन र मस्तिष्कले सहयोग गरिरहनु भएको सँगसँगै भौतिक रूपमा भर्खरै मात्र 21 किलोमिटर कुदेर आउनु भएको छ। उहाँसँग म कहिलेकाहीँ चिया गफमा जान्छु र हामी छलफल र बहस गर्छौँ। यो जिल्लाको क्राइमको विषयमा, यो विषयमा, यो जिल्लाको युवाहरूको भाग्य र भविष्यको विषयमा छलफल र बहस गर्छौँ। मैले जोड्नु खोजे भएको विषय यति मात्र हो, हामीले दिनमा कुनै पनि सृजनात्मक रचनात्मक काममा बच्चाहरूलाई जोड्ने हो भने उहाँहरूलाई बिग्रने समय कतिखेर हुन्छ? आम अभिभावकलाई मेरो प्रश्न। एउटा बच्चा 3 घन्टा मोबाइलमा बस्दै गर्दाखेरि माइन्डमा रोग भइसक्यो, छलफल र बहस छैन। तर आजको दिनमा 1 घन्टा दौड्यो भने मेरो छोराछोरी बिग्रियो भन्ने बहस छ। त्यसो हुनाले पनि यो बहस छेडिएको र पहिलो पटक हामीले आयोजना गर्न खोज्यौँ। हामीले चाहेको चाहिँ फुल म्याराथन नै हो, तर बाटो भूगोल विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई सोचे अनुरूप सहयोग भएन। त्यसका बावजुद आदरणीय राजन खत्री र आदरणीय अनिरुद्ध चौधरीज्यूको सल्लाह बमोजिम हामीले यो पटकलाई ट्रायल पहिलोचोटि चाहिँ ल हाफ म्याराथन गरौँ भनिसके पछाडि हामीले बच्चादेखि वृद्धसम्म, विवाहितदेखि अविवाहितसम्म सबैको आयोजना गऱ्यौँ। र मलाई जहाँसम्म लाग्छ पत्रकारदेखि लिएर जनप्रतिनिधिदेखि लिएर राष्ट्र सेवक कर्मचारी र व्यवसायी कुद्न पाउनुभयो। लगभग हामीले सकेसम्म हाम्रो विवेकमा जति अटायो त्यो हामीले गऱ्यौँ र एक हिसाबले यो अलिअलि सफल भयो भन्ने मैले बुझेको छु। सफल र असफलको विषयमा अहिले वक्ताहरूले भन्नुहोला। र अन्तिममा यो धावक साथीहरूलाई मेरो विनम्रतापूर्वक निवेदन छ, संसारमा एकचोटि कल्पना गरौँ, एउटा महिला भएन भने संसारको सृष्टि पुरुषले मात्रै एउटा एक्लै बच्चा जन्माउँछ? सम्भव छ? हुर्किन सम्भव छ? विनम्रतापूर्वक यो एथलेटिक्सको लामो विधामा कुदिरहने चेलीहरूलाई उच्च सम्मान गर्दै म तपाईँहरूलाई बहसको निम्ति के अनुरोध गर्छु भने, केटाको पुरस्कार चाहिँ 1 लाख राख्ने अनि केटीको पुरस्कार चाहिँ 25,000 राख्ने, यो पनि कहीँ संसारको कुनै न्याय हुन्छ? फेरि पनि तपाईँहरूलाई म सम्झाउँछु, हामी सबै चाहिँ संसार बायोलोजिकल एक्सिडेन्ट हुँदै कतिपय चाहिँ बाउ र आमाको योजनामा जन्मेको बच्चाहरू हो। अधिकांश मेरो उमेरसम्मको बच्चाहरू प्लानमा जन्मेको होइन, बाबुआमाको बायोलोजिकल एक्सिडेन्ट र पारिवारिक संरचना धान्नुपर्छ भनेर जन्मेका बच्चाहरू हुन्। एउटा महिला बिना पुरुषले बच्चा जन्माउँछ सक्दैन भनिसके पछाडि बच्चा जन्माउने, हुर्काउने, यो समाजलाई सकारात्मक बाटोतर्फ हिँडाउनेमा पनि महिलाको अहम भूमिका छ भने अबका दिनदेखि म आजको दिनमा वैकुण्ठ मानन्धरलाई साक्षी राखेर बोलिराखेको छु, अबका दिनदेखि नेपालमा हुने इभेन्टहरूमा कुनै पनि इभेन्टमा महिला र पुरुषको पुरस्कारमा भेदभाव गरियो भने खेलाडीहरूले आवाज उठाउनुपर्छ। त्यसका निम्ति सञ्जय राई जस्ता कैयौँ युवाहरू पूर्व मेचीदेखि पश्चिम कालीसम्म जन्मेको कुरा यहाँलाई निवेदन छ। र अन्तिममा तपाईँहरूलाई निवेदन गर्नुपर्ने कुरा, कार्यक्रम आयोजना गर्नु भनेको चाहिँ बिहे दुई खालको हुन्छ, एउटा छोरीको हुन्छ, एउटा छोराको हुन्छ। छोराको अलिक सजिलो हुँदो रहेछ, छोरीको चाहिँ धेरैवटा जिम्मेवारी वहन गर्दै गर्दाखेरि पनि जन्तीपट्टिको पनि ध्यान दिनु पर्दो रहेछ। त्यसो हुनाले केही केही हामीले जानेर होइन नजानेर केही केही त्रुटि गरेका छौँ। यसका निम्ति तपाईँ सम्पूर्णलाई क्षमा माग्दै हाम्रो कार्यक्रम यति मात्र होइन, हामी यति गरेर मात्रै थाक्दैनौँ। यो आगामी 3 गते हलेसी तुवाचुङ नगरपालिकामा राष्ट्रिय कविता महोत्सव छ। 6 गते यहीँको कबड हलमा राष्ट्रिय गायन प्रतियोगिता छ र 8, 9 र 10 म आफै जीवन बिताएको मेरो मद्रास राष्ट्रिय कराते प्रतियोगिता रहेको यहाँलाई निवेदन छ। यी र यसका निम्ति सबैलाई सबै खाले सहयोग गरिदिनुको हार्दिक अनुरोध गर्दै अन्तिममा बेला बेलामा रहरले होइन घटनाले जोडिने नाम हलेसी तुवाचुङ, हलेसी तुवाचुङ र खोटाङ अनि दिक्तेल रूपाकोट मजुवागढीले बेला बेलामा चर्चा परिचर्चा पाउने गरेको छ। मैले अघि कुद्दा कुद्दै एउटा कुरा स्मरण गरेँ, दिक्तेलबाट हलेसी पुगेर दुर्छिमको छापडाँडा पुग्दै गर्दा चाहिँ 42 किलोमिटर पुग्दो रहेछ। दूरी 42 किलोमिटर हो। एथलेटिक्सको गुरुहरूसँग बहस र छलफल विषय गरौँ। दिलको सच्चा अनि कामको पक्का युवाहरूलाई साँच्चीकै अगाडि हुनुहुन्छ भनेर होइन, खेलकुदलाई माया गरिरहनु भएको मेयर बिमला राई र तीर्थ भट्टराई यहाँ हुनुहुन्छ। उहाँहरू हाम्रै फेरि संयोगले मेरै पार्टीको नेताहरू, कुरा मिल्छ नै होला। भविष्यमा हलेसीदेखि दिक्तेल कुदाउने हो कि दिक्तेलदेखि हलेसीसम्म कुदाउने गरौँ। हलेसीमा आएका पर्यटकहरूलाई दिक्तेल बजारमा भित्र्याउँ। यी र यस्ता विषयहरूमा पनि छलफल र बहस हुनुपर्छ र यो मैले एक्लै सम्भव छैन। आदरणीय राजन प्रसाद आचार्य राई जो हाम्रो दिक्तेलको वाणिज्यको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि निवेदन गर्छु, तपाईँ हामी सबै लाग्ने हो भने, दलका सबै मान्छेहरू लाग्ने हो भने खालि हामीले टुरिस्ट भन्ने बित्तिकै सेतो छाला भएको र खैरो कपाल भएको मान्छेलाई बुझ्यौँ। टुरिस्ट चाहिँ हामी बाह्य मात्र होइन, आन्तरिक पनि हौँ। यी र यस्ता कुछ विषयहरूमा बहस हुनुपर्छ भन्दै यहाँहरू सबैलाई विशेष धन्यवाद भन्दै र यो सहयोग, यो निरन्तरता, यो माया र यो स्नेह आगामी 10 गतेसम्म सँगसँगै आगामी दिनहरूमा पनि रहनुपर्छ। तपाईँ सम्पूर्ण जिल्लाका आदरणीय नेतृत्वगण, राजनीतिक दलका नेतृत्वगण, निर्वाचित तपाईँ सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आदरणीय गुरुहरूलाई विशेष विशेष धन्यवाद भन्छु। र विशेष गरी यहाँ नयाँ पाहुनाहरू खेलाडी आउनु भएको छ, गुरुहरू आउनु भएको छ। हामीले अघि पनि भन्यौँ, जानेर गल्ती गरेनौँ। हामीसँग राम्रो होटलहरू छैन, कामचला होटलहरू छन्। अब यसलाई नै तपाईँहरूले राम्रो भनेर मानिदिनु होला। तपाईँहरूको मन र मस्तिष्कमा अलिकति चोट लाग्यो भने तल फर्किँदै गर्दाखेरि हलेसी ती धार्मिक स्थल छ, त्यहाँ गएर अलिकति दर्शन गर्नुहोला। त्यसो हुँदा अलिकति हल्का हुन्छ। त्योभन्दा अलि मुनतिर दुधकोसी छ, त्यहाँ गएर अलिकति अनुहार मात्र पखाल्ने होइन, मन पनि पखालेर जानुहोला। यो पनि निवेदन गर्दै अन्तिममा मैले विशेष धन्यवाद भन्नुपर्ने, हेरौँ न त कसरी गर्दो रहेछ हाम्रो सहयोग बिना भन्ने आदरणीय व्यक्तिहरूलाई शिर झुकाएर नमन छ। सँगसँगै हुन त यो काङ्ग्रेसकै हो, तर हाम्रो बिना सहयोग बिना कसरी गर्दछ हेरौँ न भन्ने ती नेताहरूलाई पनि अत्यन्त उच्च सम्मान प्रकट गर्दै, बजारमा केही नेताहरू हुनुहुन्छ, केही दाईहरू हुनुहुन्छ, उमेर चाहिँ मेरो काका र बाउको हुनुहुन्छ, बुद्धि चाहिँ लगभग लगभग मेरो भतिजोको जस्तो छ। ती दाईहरूलाई विशेष धन्यवाद भन्दै अन्तिममा मैले अहिले अर्को सिकेको शिक्षा भनेको चाहिँ हामी त्रिभुवन विश्वविद्यालय दिक्तेल मल्टिपल क्याम्पसमा सिक्थ्यौँ, सँगसँगै क्याम्ब्रिज र अक्सफोर्डहरूमा सिक्यौँ, तर त्योभन्दा पनि अरू अरू निःशुल्क शिक्षाहरू मैले थप सिकेको छु। यसका निम्ति सबैलाई धन्यवाद भन्दै मेरो मन्तव्य कथाले माग गर्छ, छोटो भन्दा भन्दै अलिकति लामो भएको छ, सुनिदिनु भयो, सहयोग गर्नुभयो, धन्यवाद। जय खेलकुद।